गोलबन्दी च्यातियो तिमीले तानेर, हँसाउन नखोज सोझी ठानेर।
पाइपको लागि अलि अपुरो भएर यसका थप गर्नलाई हरेक कलाकार कहाँ कहाँको पश्चिम सुदूर पश्चिम कहाँ कहाँको देश विदेश पनि आइरहेको छ। यहाँ तपाईँहरूले जसरी हुन्छ एक पाइप चाहिँ टिकट काटिदिनु होला। एक
हतार हतार गरेर यो टिकट पनि वितरण गरिहाल्ने होइन। अनि सरर काम गर्दाखेरि 2 हप्तामा कति काम गर्छौँ, कति काम गर्छौँ हामी होइन। त्यत्रो जम्मा त्यत्रो चाहिँ रोज गार्डन बन्यो।
रोज गार्डन हो।
म अघिदेखि भन्छु नि त, महिला सशक्तिकरणको कुरा गर्छन् मान्छेहरू मुखले मात्रै, तर मेयर हर्क साम्पाङले चाहिँ छोरीहरू महिलाहरूलाई यति राम्रो काम गरेर चाहिँ उनीहरू पनि शक्तिशाली छन् होइन भन्ने हिसाबले काम गर्नु भएको छ। होइन, त्यो बिक्री भएन भने त फिर्ता आउँछ त।
यो चाहिँ पाइप किन्ने टिकट होइन, पाइप किन्ने टिकट हो।
पाइपको लागि मैले यसमा म जुन तरिकाले हुन्छ साथ सहयोग चाहिँ मैले गरेको छु।
यो चाहिँ पाइपको धारामा पानी ल्याउनु नपुगेर पाइप।
ल, कोकाह २ च्यारिटी कन्सर्ट हुन लागेको छ र त्यसमा अहिले हाम्रो यहाँ स्वतन्त्र दिदीबहिनी समूहका हाम्रा आमा दिदीबहिनीहरू, दाजुभाइ पनि हुनुहुँदो रहेछ, दाजुहरू पनि यहाँ प्रमोसनको लागि एउटा भिडियो तयार गर्दै हुनुहुन्छ। ल सुरु गर्नुहोस्। ल
नमस्कार सेवाहरू, यो चाहिँ मेयर हर्क साम्पाङको अभियान कोकाह खानेपानी आयोजनाको लागि च्यारिटी कन्सर्ट फर कोकाह चैत्र 29 गते सम्पन्न हुँदैछ। कार्यक्रमको कोअर्डिनेटरको रूपमा म मिना सिंह रहेको छु र यहाँ हाम्रो सबै स्वतन्त्र नागरिक समाजको दिदीबहिनी दाजुभाइहरू सबैजना हुनुहुन्छ। उहाँहरूले चाहिँ चैत 29 गतेलाई स्वागत गर्दै एउटा कुन गीत गाइदिनु न?
प्रकाश सपुतको पछ्यौरी।
लु पछ्यौरी।
ए
गोलबन्दी च्यातियो तिमीले तानेर, हँसाउन नखोज सोझी ठानेर।
है।
हँसाउन नखोज सोझी ठानेर।
ताली।
गोलबन्दी च्यातियो तिमीले तानेर, हँसाउनु नखोज सोझी ठानेर, हँसाउनु नखोज सोझी ठानेर।
ल
यो चैत्र 29 गते सबैजना आइदिनु होला, थपेर सदस्यहरूले शोभा बढाइदिनु होला भन्ने अनुरोध गर्दछौँ।
सबैजना आइदिनु होला, शोभा बढाइदिनु होला, कोकाको पाइपको लागि सबैले सहयोग गरिदिनु होला। एक घर एक पाइप भन्दा हामीले पैसा उठाइसकेका छौँ, तर पनि तपाईँहरूलाई सहयोग यो हाम्रो धरानको लागि, धरानवासीले पानी खाने यो पाइपको लागि अलि अपुरो भएर यसका थप गर्नलाई हरेक कलाकार कहाँ कहाँको पश्चिम सुदूर पश्चिम कहाँ कहाँको देश विदेश पनि आइरहेको छ। यहाँ तपाईँहरूले जसरी हुन्छ एक पाइप चाहिँ टिकट काटिदिनु होला, एक पाइप आउने चाहिँ यति मेरो अनुरोध गर्दछु।
अनुरोध गर्दछौँ हामी सबैजनाले,
हामीले यो दुःख गर्नुपर्ने थिएन, तर यो कोकाको पाइपको लागि यति दुःख गरेको तपाईँहरूले बुझिदिनु होला, शोभा बढाइदिनु होला, अनुरोध गरेको हामीले।
अनुरोध गर्दछौँ।
ल दर्शक महानुभावहरू, कोकाह च्याप्टर 2 कन्सर्टको पनि टिकट यहाँनिर आइपुगेको छ। हाम्रो सौरभजीले भर्खरै मात्र लिएर आउनुभयो। उहाँ सिल्भर इन्टरटेनमेन्टको एमडी हुनुहुन्छ। यहाँ हाम्रो मिना नाना पनि हुनुहुन्छ, इभेन्ट कोअर्डिनेटर। र अब यो पहिलो वितरण होइन, पहिलो वितरण होइन नाना, यो आज घोषणा भइसके पछाडि।
पहिलो वितरण घोषणा भइसकेपछि अब हाम्रो कार्यक्रममा आउन पनि एकदमै समय कम छ।
हजुर।
29 गते आउनलाई मात्र 15-16 दिन बाँकी छ। तर सबैलाई चाहिँ यो रुल्सहरू थाहा छ होइन, कार्यक्रममा के के गर्छन् कहिले भन्ने कुरा थाहा भएकोले गर्दाखेरि पनि हामीले यो कन्सर्टलाई चाहिँ त्यति धेरै समय दिनु पर्दैन, बुझिहाल्नु भएको छ भन्ने हिसाबले पनि अब आज 13 गते भइहाल्यो, 29 गते कार्यक्रममा अनि हतार हतार गरेर यो टिकट पनि वितरण गरिहाल्ने होइन।
हजुर।
अनि सरर काम गर्दाखेरि 2 हप्तामा कति काम गर्छौँ, कति काम गर्छौँ हामी होइन। अनि त्यही भएर पहिलोपल्ट चाहिँ यहाँ दिदीहरूले नै, आदरणीय दिदीहरू हुनुहुन्छ यहाँ, के अरे मौनता क्षेत्रको अध्यक्ष हुनुहुन्छ हिरादेवी गुरुङ हुनुहुन्छ, ए हिरामाया गुरुङ, उहाँको दुईवटा छ देवी पन्ध्र छ होइन।
हजुर, हिरामाया दिदी। हजुर।
अनि उहाँ अघि मेयर साहबले अभिव्यक्ति दिनु हुँदाखेरि एकदमै भावुक पनि भइराख्नु भएको थियो, एकदमै देशप्रेमी हुनुहुन्छ उहाँहरू, होइन होइन भन्नुहुन्छ।
एकदम देशप्रेमी हुनुहुन्छ होइन। अनि यहाँ गङ्गा दिदी हुनुहुन्छ, उहाँहरूकै नेतृत्वमा त्यत्रो चाहिँ रोज गार्डन बन्यो।
रोज गार्डन हो।
म अघिदेखि भन्छु नि त, महिला सशक्तिकरणको कुरा गर्छन् मान्छेहरू मुखले मात्रै, तर मेयर हर्क साम्पाङले चाहिँ छोरीहरू महिलाहरूलाई यति राम्रो काम गरेर चाहिँ उनीहरू पनि शक्तिशाली छन् होइन भन्ने हिसाबले काम गर्नुभएको छ। र टिकट किन्नेमा पनि उहाँहरू नै अगाडि हो नि त नेतृत्व गरिराख्नु भएको छ। अनि पञ्चमाया तामाङ हुनुहुन्छ, हाम्रो प्यारो बहिनी तारा, उहाँहरू चाहिँ धरान घन्टाघरमा भोलिदेखि सुरु हुन्छ हाम्रो होइन। अनि सबै कुराहरू सदाको जस्तै अस्ति मङ्सिर 10 गते हामीले गान सो सफल गरिसकेका छौँ। त्यति बेला जसले सघाउनु भयो अथवा कोकाह कन्सर्टको पहिलोमा जसले सघाउनु भएको छ उहाँहरूलाई पनि हामी सम्झना गर्दै होइन आभार व्यक्त गर्दछौँ र अहिलेका कलाकारहरूलाई एकदम हार्दिक स्वागत गर्दछौँ। अहिले पनि एकदमै नेपाललाई आफ्नो विधाबाट चाहिँ नेतृत्व गरिरहेका आर्टिस्टहरू हुनुहुन्छ, सबैले एकदम मन पराइराख्नु भएको छ। अघि हाम्रो दिदीहरूले प्रकाश सपुतको गीतहरू पनि गाइराख्नु भएको थियो, त्यो चाहिँ लोकप्रियताको कारणले हो होइन। अनि उहाँहरू चाहिँ सुदूरपश्चिमको आर्टिस्टहरू चाहिँ पूर्वको धरानमा आएर सघाउँदै हुनुहुन्छ। अब टिकट वितरण गर्ने हो ल, अब यो चाहिँ म्यानेजरले नै गर्नु हिसाब पनि।
ल टिकट वितरण अब। हजुर।
अनि कार्यक्रमका के अरे म्यानेजर सिल्भर इन्टरटेनमेन्टका चाहिँ CEO जे भने पनि सौरभ श्रेष्ठ हुनुहुन्छ। यो टिकटको हिसाब किताब कसले कति लानु हो भन्ने कुरा चाहिँ सबै भाइले नै गर्ने भएकोले म चाहिँ यसो देखाउने हो होइन। ल यो टिकटको पनि एकदम कलर
कतिको यो? 500को।
एकदम अब
अहिले यो चाहिँ अब के स्वतन्त्र दिदीबहिनी समूहलाई कि व्यक्तिगत रूपमा उहाँहरूलाई?
होइन, उहाँहरू आफ्नै हिसाबले कता कता गर्नुहुन्छ।
ए
उहाँ दिनु नि
दुईटा लान्छु म दुईटा लान्छु। त्यता बेच्छ
बेच्नु
दुईटा लान्छु कि दुईजना किन्दैन, मेरो टोलमा किन्ने मान्छे छैन।
यसो है
यही लाने त
होइन, त्यसो नगर्नु, पछि फिर्ता दिँदा हुन्छ कि।
होस् तपाईँ लानु, म लान्न, म लान्न।
ल अब उहाँहरूले कति लानुभयो दिदी?
एक बुङ
एक गुण 500को लानुभएको छ, आज ओपनिङ गर्नुभएको छ होइन। अनि
होइन भरे
होइन त्यो बिक्री भएन भने त फिर्ता आउँछ त। बोक्नु न भन्नु पञ्चमाया दिदीले भनिराख्नु भएको छ।
दुईटा बोकेर ल्याउनु नि।
दुईटा ल्याउँछौँ कि
सकेसम्म बेच्नु सक्यो, सकेन भने फिर्ता नआओस्, आयो
सकेसम्म फिर्ता नआओस्, मेरो मनले चाहेको सकेसम्म फिर्ता नआओस्, मैले चाहेको कुरा फिर्ता आइगयो भने नि खेर जाँदैन, दिनुहुन्छ यतै दिनु अलिकति।
फिर्ता चाहिँ आउनु चाहिँ पऱ्यो। बिक्री नभएको टिकट चाहिँ हामी आयोजकले एउटा पनि मिस गर्ने छैनौँ, किनभने यहाँ यो सबै दुरुपयोग हुन्छ कि बरु बेच्नु सक्नु भएन भने हामीलाई बुङ्गै फिर्ता दिनुभए पनि हुन्छ होइन। तर हरायो चुडियो मेरो यता भन्नु चाहिँ पाइएन, किनभने हर्क साम्पाङले फेरि कान खेलिदिनुहुन्छ।
पहिल्यै मैले अब लगेको, जहिले मैले बेच्छु एक बुङ चाहिँ पहिला 1000को बेच्थेँ, त्यहाँ अस्ति 500को, अब फेरि 500को लगेको छु, तर कहिले नै फिर्ता ल्याएको छुइनँ, ल्याउँदैन, ल्याउनु नपरोस्
धन्यवाद तपाईँलाई, तपाईँलाई धन्यवाद। आउँदैन आउँदैन, शुभ होस्।
सबैलाई
3 दिनमा बेच्नु
यो चाहिँ पाइप किन्ने टिकट होइन, पाइप किन्ने टिकट हो।
पाइपको लागि मैले यसमा म जुन तरिकाले हुन्छ साथ सहयोग चाहिँ मैले गरेको छु।
यो चाहिँ पाइप धारामा पानी ल्याउनु नपुगेर पाइप।
अब भत्ता थापेर हुन्छ भने नि गरेकै छु। पाइपलाई अब पैसा उठायो भने नि हामीले तेह्रले 4 लाख साढे समथिङ त्यति चाहिँ बुझायौँ हामीले। र जसरी हुन्छ घर लौरो भएर नै पाइप गरेर नै जसरी हुन्छ चाहिँ हामीले साथ सहयोग चाहिँ गरेको छ, यसमा पनि गर्नु पाउँथ्यौँ।
ल ल हिरामा दिदीलाई धन्यवाद, आशीर्वाद। यसरी नै काम गरेर जानु, आयु बढेर जान्छ।
उहाँहरूले सिनियरहरूले बाटो खोलिदिनु भएको छ होइन।
हो नि,
नाना, अब जस्तो हाम्रो
यहीको लागि बसेको
दिदी पनि लानुहुन्छ?
टिकट काउन्टरहरू होइन, टिकट काउन्टरहरू अब कहिलेदेखि सुरुवात कहाँ कहाँ राख्नुहुन्छ?
ए ल ल हजुर। हामी होइन समय एकदम कम छ, किनभने हाम्रा चाहिँ यत्र नेसनल आर्टिस्टहरूले धरानको खानेपानीको लागि सघाउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि धेरैभन्दा धेरै अडियन्स आउनुपर्छ, श्रोताहरू
हजुर।
मैले चाहिँ मेरो वरिपरि चाहिँ मैले
आउनुपर्छ, शुभेच्छुकहरू आउनुपर्छ भन्ने छ। भोलिदेखि घन्टाघरमा चाहिँ सुरु गरिहाल्छौँ।
हजुर
अरूतिर चाहिँ अहिले उहाँहरूले राख्ने सेन्टर जस्तै रेलवे स्टेसन थियो, 5 थियो, अनि उहाँहरू प्रतिनिधिहरूले हामी राख्छौँ भन्नुभयो भने राख्ने,
साथ गर्छ मलाई।
हजुर।
होइन भने चाहिँ सबैजना धरान घन्टाघरमा चाहिँ त्यहीँ जोडिँदा पनि हुन्छ।
यो अब लगभग 15 दिन जति मात्रै समय बाँकी छ होइन?
मात्रै 15 दिन मात्रै।
किन यो छोटो समय किन राखियो दिदी?
यो छोटो समयको कारण चाहिँ सबैलाई थाहा छ कि अब यहाँ कन्सर्ट हुन्छ भन्ने भइसकेपछि हामीले टिकट काट्नुपर्छ अनि डोनेसन गर्नुपर्छ, कार्यक्रममा आर्टिस्टहरू आउनुहुन्छ हेर्नु जानुपर्छ भन्ने कुरा थाहा छ, बानी भइसक्नुभयो। कोका पहिलोदेखि अनि सुम्निमा पारवानको पहिलो दोस्रो कन्सर्टहरू यसरी यसरी गरिन्छ भनेर त्यो प्रक्रिया सबैले बुझिसक्नु भएको छ।
सुनपारमा।
अनि त्यो प्रक्रिया बुझिसकेकोले गर्दाखेरि धेरै बुझाउन जरुरी छैन होइन। अब हामीले यही टिकट हेर्ने टिकटहरू बेच्नु मात्रै छ, अरू त अब डोनरहरू त दैनिक रूपमा आइराख्नु भएकै छ। टिकट त 2 हप्तामा हामी इनफ is enough बेच्छौँ।
तपाईँहरूलाई पनि कन्फिडेन्टको लेभल पनि बढेर गएको होला होइन, अनुभवले पनि।
एकदम कन्फिडेन्ट, हामी त कन्फिडेन्ट। यो चाहिँ फेरि म चाहिँ संयोजक भएँ भने मेरो कार्यक्रम होइन नि त, सौरभ के अरे म्यानेजर भनेर सौरभको मात्रै होइन, समग्र धरान नगर सरकारकै कार्यक्रम हो नि त। मेरो हर्क साम्पाङले चाहिँ कोका खानेपानी ल्याउनु पर्छ, पाइप किन्ने पैसा चाहिन्छ भन्नु भइसकेपछि त धरान नगर सरकारकै भएकोले सबैले आफ्नो अपनत्व जनाउनुहुन्छ होइन। मिडिया क्षेत्रले मेरो हो भन्नुहुन्छ, सहयोगीदाताहरूले मेरो भन्नुहुन्छ होइन। अडियन्स आउँदाखेरि पनि म अरू कार्यक्रममा नगए पनि यसमा चाहिँ म जान्छु भन्ने खालको हुनुहुन्छ, सजिलो छ, आउनुहुन्छ होइन। अनि यो चाहिँ अब सामाजिक काम, देश निर्माणको काम, पानी खाने काम भएकोले गर्दाखेरि त्यो गाह्रो नभएकोले किन त्यति लामो लेन्दी पनि राम्रो हुँदैन होइन। अगाडिदेखि गर्दाखेरि पनि हुँदैन। यो म्युजिकल कन्सर्टहरूको चाहिँ एउटा क्राइटेरिया, यति यति दिनमा पोस्टर सार्वजनिक गर्ने, यति दिन यो टाइममा प्रेस मिट गर्ने, यति दिनमा पोस्टर, यति दिनमा टिकट भनेर चाहिँ छिटो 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 गर्दाखेरि चाहिँ सबै कुरा फ्रेस हुन्छ। मैले अस्ति मेयर साहबले भन्नुभयो ढिलो भएन र भन्दै हुनुहुन्थ्यो, होइन यसको एउटा टाइमिङ हुन्छ होइन। मान्छेलाई धेरै अगाडिदेखि गऱ्यो भने पनि बासी भए जस्तो होइन, फेरि चाहिँ सेलाउँदै गर्नुपर्ने हुन्छ। त्यसैले एकदम फ्रेस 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 काम गर्नुपर्छ, एकदम राइट टाइम छ, कलाकारहरू एकदम राम्रो हुनुहुन्छ भनेपछि उहाँले बुझ्नुभएको छ होइन। अनि सबै अब दर्शक श्रोताहरू सबैले यसरी नै बुझिदिनु होला।
अहिलेसम्म ऐतिहासिक नै भइरहेको छ हरेक कन्सर्ट होइन, यो पनि अर्को भव्यता र ऐतिहासिक प्रोग्राम हुनेछ।
एकदमै 3वटा त आमा यतिको त यहाँ एकदमै राम्रो। अघि आर्टिस्टहरू को को छ भनेर भन्दाखेरि नै हाम्रो सिनियर दिदीहरूले उहाँहरूको गीतहरू गुनगुनाइराख्नु भएको थियो, नाचिराख्नु भएको थियो, हो उहाँहरू पो आउने गर्छ भनेर भनिराख्नु भएको थियो।
हजुर।
भनेपछि त होइन उहाँहरूको लोकप्रियतासँग जोडिने त धेरै हुनुहुन्छ होइन। अब जस्तै धीरज राईको कुरा नगरौँ, उहाँको अघि मेयर साहबले लुकी लुकी आखिर तिमी नजुदाऊ त्यसरी भन्ने गीत गाउँदै म भित्र लुकी लुकी नाच्थेँ, म अनुहार नपरेको मान्छे हिरो हुन मन लाग्थ्यो मलाई, गाई गाई भन्नुभएको थियो होइन। अनि उहाँको थुप्रै गीतहरू छ। के अरे नेपालमा चाहिँ अब उहाँलाई चाहिँ माइकल ज्याक्सन, नेपालको माइकल ज्याक्सन पनि भन्नुहुन्छ। उहाँको प्रस्तुतिदेखि लिएर गीतहरू एक पप स्टार, रक स्टार होइन, उहाँ जस्तो मान्छे आउँदै हुनुहुन्छ यहाँ। प्रकाश सपुतको त झन् म त एकदमै ठुलो शुभचिन्तक हो प्रकाश सपुतको।
एकदमै।
उहाँले चाहिँ सामाजिक घटनामा आधारित गीतहरूलाई यति मजाले न्याय दिएर गीतहरू बनाउनुहुन्छ, लिरिक्स त्यत्तिकै राम्रो हुन्छ, म्युजिक कम्पोजिसन त्यत्तिकै राम्रो हुन्छ, उहाँ आफै भोकलिस्ट होइन, प्रस्तुतिको आधारमा पनि राम्रो छ र उहाँका गीतहरूलाई आम चाहिँ जनताहरूले साह्रै मन पराउनुहुन्छ, दर्शकहरूले एकदमै।
हो।
अब ती गलबन्दी च्यातियो होइन, बोल माया बोल भन्ने गीतहरू जतिपल्ट सुन्दाखेरि पनि त्यो आँसुको घिटकाहरू रोक्न सकिँदैन होइन। धेरै छन् उहाँहरूका गीतहरू। हामी अब क्रमशः दर्शकहरूलाई थाहा नभएका दर्शकहरूलाई उहाँहरूको बारेमा चाहिँ दैनिक रूपमा हामी अपडेट गर्दै जानेछौँ होइन। सुनिता थेगिम अब पूर्वकै कलाकार हुनुहुन्छ, उहाँको बारेमा चिनाइराख्नु पर्दैन। पदम राई यहीँको हुनुहुन्छ, the outsider band पनि धरानकै हुनुहुन्छ, उहाँको बारेमा भन्नु पर्दैन पूर्वका उसलाई होइन, दर्शकहरूलाई। अनि अनु चौधरी साह्रै राम्रो क्वालिटी भएको, अहिले चाहिँ फिमेल भोकलमा चाहिँ एकदमै सम्भावित नाम र स्वर, उहाँलाई चाहिँ अरूले कम्पेयर गर्नुहुन्छ। अनु चौधरीलाई चाहिँ इन्डियाको अलका याग्निक, उहाँले एक छत्र राज गर्नुभएको थियो हिन्दी सिनेमामा, त्यही भोकल क्वालिटी हो भनेर चाहिँ अनु चौधरी भन्नुभएको छ। उहाँ चाहिँ सुदूरपश्चिमदेखि धरानलाई सघाउन आउँदै हुनुहुन्छ। यहाँका दर्शक श्रोताहरू उहाँसँग परिचित हुनुहुन्न त्यति होला र उहाँको आवाजलाई पनि हामी धरानी जनता र मेयर हर्क साम्पाङको अभियानमा जोडेर उहाँ जस्तो प्रतिभावान मान्छेलाई पनि हामी यहाँ परिचय गर्न आउन चाहन्छौँ। उहाँ जस्तो व्यक्ति आउँदै हुनुहुन्छ। उमेश राई यहीँ धरानको हुनुहुन्छ, कमेडियन, नेपालमा चाहिँ एकदमै होइन उहाँको कमेडीहरू एकदमै मन पराएको कलाकार हुनुहुन्छ। अनि स्वस्तिमा खड्का, उहाँले भनिसक्नुभयो स्वस्तिमा खड्कालाई हामीले प्रमोसन गर्न जरुरी छैन, उहाँलाई सबैले चिन्नुहुन्छ। उहाँ मेयर हर्क साम्पाङको अभियान हो भनेर अनि खानेपानीको अभियान हो, म जान्छु भनेर एकदमै व्यस्त आफ्नो सेड्युललाई छुट्याएर आउँदै हुनुहुन्छ। उहाँलाई पैसै पेमेन्ट गर्दा पनि नजाने मान्छे हो होइन, तर यहाँ धरानमा मेयरको अभियान हो, खानेपानी अभियान हो भनेर आउँदै हुनुहुन्छ, उहाँले प्रस्तुति दिँदै हुनुहुन्छ। केयर सिंह लिम्बू अहिलेका चर्चित युथहरूमा, अघि पनि मैले एकपल्ट भने काठमाडौँमा मेयर बालेन शाहले काठमाडौँको जन्मोत्सव होइन, त्यो काठमाडौँ डे भनौँ न, धरान डे जस्तो त्यो कार्यक्रममा युथहरूमा छानिएका मध्येमा केयर सिंह लिम्बू र उनको ब्यान्ड छ होइन।
यी सबै कुराहरूको संयोजन मिलाएर गरेको कार्यक्रम हो होइन। सबैले चिन्नु भएको छ। छोटो समयमा पनि हामीले सफलता पाउँछौँ भन्ने विश्वासले पनि अलिक कम समय राखेको हो।
हस्, धन्यवाद दिदी।
ल।